आज चाहिँ कान्छीलाई खै के भयो? उनले बुकी झारका फूल खुब टिपिन्, एक ठाउँमा बटुलिन्। आधा मुठी फूलले भेडीको शिर रङ्ग्याइदिइन्, आधाले आफ्नो शिर। भेडीले भ्या भ्या गरी गीत गाए झैँ। जनावरहरूको सङ्गीत, जनावरहरूको शब्द संवेदना बुझ्ने दुनियाँमा धेरै छन्, कान्छी पनि एक थिइन्। अब कान्छीको पालो थियो। उनी बोल्न थालिन्, तैँलाई बुझ्ने कोही नाइ, मैलाई जान्यानी कोही नाइ। लौ अब तँ र म मितिनी भयौँ आज। यो फूलको मालाले मितिनी बनाउला हामी। यो सबै देखिरहेका वरपरका ठिटाठिटी बेहोस मुद्रामा एकछिन ट्वाल्ल परे अनि जोडले पेट मिची मिची हाँस्न थाले। परबाट हिम्मतबहादुर भने करेट चापले टोके झैँ लट्ठै नसामा कान्छीको निर्दोषपनप्रति मोहित भएर हेरिरहेको थियो। ऊ आज यति बेला संसारको सबैभन्दा ठुलो प्रेमी भएको थियो। उसलाई कान्छी आज झन् मन पर्यो। उता गाउँभर हल्ला फैलियो, कान्छीले भेडीसँग मित लगाए है। अनि कान्छीको नाम त्यही दिनबाट भेडिनी कान्छी भएछ। दशैंको लहर थियो। हिम्मतबहादुर बेला बेला भेडिनी कान्छीको घर आउँथ्यो, घन्टौँ बस्थ्यो, हेर्थ्यो, जान्थ्यो। जाँदा जाँदै कहिलेकाहीँ बाटैबाट फर्केर आउँथ्यो। उसका गोजीमा कान्छीलाई खुसी पार्न हाजमोला चक्लेट हुन्थे। कान्छी हाजमोला चक्लेट भनेपछि भुतुक्कै हुन्थिन्। त्यसले पनि नपुगे कहिलेकाहीँ अझ खुसी पार्न चार मुठा घाँस पनि लैजान्थ्यो ऊ। एउटी मितिनी घाँस खान्थे, अर्की मितिनी चक्लेट कक्र्याउँथे। हिम्मतबहादुरको एकोहोरो माया एक एक गर्दै बढिरहेको थियो। दिनभरि ऊ कान्छीकै वरपर लरबर गरिरहन्थ्यो। भेडिनी कान्छी आफ्नो बारेमा के सोच्थ्यो, उसको मनमा के होला, यो कुरो चाहिँ रातभर उसको मनमा घुमिरहेको हुन्थ्यो। दशैंको भोलिपल्ट थियो। सधैँ झैँ ऊ कान्छीको घर पुग्यो अनि सधैँ झैँ कान्छीलाई मनपर्ने चक्लेट दिन उसले आफ्ना हात बढायो। आज पहिलो पटक भेडिनी कान्छीले उसको हात च्याप्प समातिन्। उसलाई गाह्रो भयो, छाड्न मन नलागे पनि थोरै तान्न खोज्यो आफ्ना हत्केलाहरू, तर कान्छीको पकड अलि बलियो नै थियो। फेरि उनी एकोहोरो घोरिएर हेरिरहेकी थिइन्। कति खुवाउँछौ चक्लेट यहाँ आइकन तिमी? मलाई आफ्नै घर लैजाऊ, बिहे गर, घरै राख, मैकन सुख नाइ यहाँ। कान्छीले पहिलो पटक बोलेकी थिइन् उसँग यति लामो वाक्य, नत्र उनका संवाद एउटा शब्दका हुन्थे, कहिलेकाहीँ चाहिँ एउटा अक्षरका पनि। तर यति बोल्न पनि उनले लामो समय लगाइन्। जीवनभर लाखौँ करोडौँ शब्दहरू सुन्यो होला, बोल्यो होला उसले, तर यी पाँच वाक्य उसका जीवनभरका अरू सबै वाक्य एकै ठाउँ हुँदा पनि बढी गह्रौँ र धेरै प्यारा थिए। यिनै पाँच वाक्य मात्रले एउटा पुस्तक भरिएको थियो, हिम्मतबहादुरको प्रेम कथाको पुस्तक। अब उसले आफ्ना हातलाई कान्छीका हातबाट छुटाउन सकेन। आजसम्म जिन्दगीभर उसले कान्छीलाई मनबाट छुटाउन सकेको थिएन। आज हात छाडेर जान उसका लागि असम्भव जस्तो भएको थियो। कुनै कुरा भएन, एउटा सानो टुक्रा सल्लाह नै गरिएन, न त कुनै योजना थियो। यी दुवैजनासँग संवाद, सल्लाह र योजना केही थिएन। थियो त केवल कान्छीसँग हिम्मतबहादुर अनि हिम्मतबहादुरसँग कान्छी। मानिसलाई सायद दुनियाँमा बस एउटा दरिलो हात चाहिन्छ, अनि जब त्यो दरिलो हात मायाको हुन्छ, ऊ पहाड फोड्न, समुद्र तर्न अनि आकाशमा उड्न तयार हुन्छ अनि धेरै पटक सफल पनि हुन्छ। दुनियाँका ठुल्ठुला सफल आविष्कारहरूदेखि जितिएका भीषण युद्धहरूसम्म केवल दिमागले योजना बनाएर बलको भरले गरेका होइनन् नि। ती सबै प्राप्तिमा लागेका हरेक वैज्ञानिकदेखि प्रत्येक सैनिकलाई सोधे थाहा होला उनीहरूलाई उनीहरूको सबैभन्दा अप्ठ्यारो समय प्रेरणा दिने मायाका अनुहारहरूको रङ र त्यो रङले दिएको पहाड फोड्ने तागत, समुद्र तर्ने हिम्मत अनि आकाश पार गर्ने अपार प्रेरणा। माया मानिसको ब्रह्माण्ड हो अनि जे हुन्छ यसैभित्र यसैका कारण हुन्छ। दुवैजनाले अलिअलि गर्दै एकअर्कालाई टोलाउँदै कान्छीका कपडा मुठो पारे। कान्छीले घर अगाडि तुलसीको मोठलाई नमस्कार गरिन्, बिदाईको नमस्कार। कान्छीले दाहिने हातले आफ्नो कपडाको पोको बोकिन्, हिम्मतबहादुरले उनकी मितिनी भेडी। कान्छीले आफ्नो देब्रे हात हिम्मतबहादुरको दाहिने हातमा राखिन्। फलामभन्दा बलियो गाँठो भयो। एकअर्कालाई तान्दै धकेल्दै बडो साहस जोडेर उनीहरू दिउँसै गाउँको बिच बिच तल्लो बाटो लाग्यो। यो बाटो जो गाउँै गाउँ हुँदै हिम्मतबहादुरको झुपडीसम्म पुग्थ्यो। उनीहरूलाई श्याम कामीले देखे, आफ्नो आरणलाई टक्क रोकेर टुलु टुलु हेरे, अलिकति अनुहार बिगारे, केही बोलेनन्। उनीहरूलाई साइला लाउरेले देखे। उनी आफ्नो पसलमा चामल जोख्दै थिए। उनको हात थोरै काप्यो, तराजुको धक भुइँमा खस्यो अनि धकसँगै छरियो चामल पनि। चामल किन्दै गरेकी ठकुरी दिदीले भुइँमा खसेको धक र छरिएको चामलतिर ध्यान दिइनन्। उनी पनि साइला लाउरे झैँ एकोहोरो ती दुईलाई हेरिरहन्। गाउँका जो जोले उनीहरूलाई देखे एकछिन हेरिरहे। उनीहरू चाहिँ कसैलाई नहेरेर हिँडिरहे आफ्नो बाटो, दुईजनाको एउटै बाटो। हिम्मतबहादुर दलित थियो, ऊ तुरो पनि थियो। आफ्ना आमाको मृत्युपछि एक्लो नै थियो। जीवनमा पहिलो पटक उसले परिवार पायो। उता भेडिनी कान्छीका परिवारजनले एउटा आफ्नो बोझ हटे झैँ गरे। धेरै समयसम्म पनि उनीहरूले कान्छीलाई सोद्धा पनि सोधेनन्। घरमा केवल एउटा परिवर्तन भयो। कान्छीका 5 भाइ बहिनी थिए, अब एकजना घटिन्। यता भेडिनी कान्छी झन् खुसी थिइन्। उनलाई जीवनभर मान्छे जस्तो पनि व्यवहार नगर्ने आफ्नो परिवार र नातागोताले भुलेकामा धेरै पछुतो थिएन। उनलाई लाग्यो उनी संसारको सबैभन्दा सफल प्रेमी बनेकी थिइन् अनि उनी त्यहाँ पुगेकी थिइन् जहाँबाट फेरि कतै पुग्ने रहर थिएन उनलाई, न त थियो कुनै गन्तव्य नै।
विवाह भएको दोस्रो साता भएछ। हिउँसँगै घामका किरण पनि आकाशबाट धरतीको यात्रा गर्दै थिए। उसले भुइँमा खसेको हिउँ हेऱ्यो अनि पग्लेर बग्न नसकेको हिउँको ठूलो थुप्रोमा टोलाइरह्यो। आज उसको मन पनि पग्लन नसकेको त्यही हिउँको थुप्रो झैँ जमेको थियो। हिउँको थुप्रोले पनि उतिर फर्केर निराश भएर आफूलाई हेरेको झैँ लाग्यो उसलाई। आज हिम्मतबहादुर घरको कौसीमा तुसुक्क बसेर केही सोच्दै थियो, वा भनौँ सायद केही पनि सोच्न सकिरहेको थिएन। हैरान देखिन्थ्यो, जमेको थियो ऊ पनि। अब अन्न जुराउनु थियो, कपडा किन्नु थियो, घर छाउनु थियो। बेहुली भित्रिएसँगै उसलाई ठूलो समस्याको भारी भित्रिए झैँ लागिरहेको थियो मनभित्रभित्र। त्यही घरभित्र भेडिनी कान्छी प्वाल जस्तो झ्यालबाट आकाश हेरिरहेकी थिइन्। आकाशबाट खसेका हरेक हिउँका टुक्रा देउताका दरबारबाट आशीर्वाद बोकेर सेता फूल झैँ आफू आफ्नो परिवारमाथि वर्षेको झैँ भएको थियो उनलाई। फेरि बेला बेला उनका हात अनायासै पेटमाथि पुग्थे। खोइ किन हो, उनका हात आफै त्यहाँ पुग्थे अनि मुटुको चाल स्वत दुई गना चल्थ्यो। सायद उनी कसैको पर्खाइमा थिइन्, जो अहिले अझै यो धरतीमै थिएन। हुँदै नभएको मानिसको पनि पर्खाइ हुन्छ होला र? भर्खरै विवाह भएका युवतीलाई सोध्नु त यो प्रश्नको गहिराई कति छ होला? उनले नजिकैको जङ्गलतिर हेरिन्। टन्न रुख थिए। उनले आफ्नो श्रीमानले पालेका भेडा र आफ्नी मितिनीलाई खुवाउने आहार लिने योजना निकालिन्। हिउँदभरि पुग्ने गरी टन्न घाँस र स्याउला छतमा भण्डारण गर्ने, छानोको काम नि हुने, भेडाहरूलाई हिउँदभरि खान नि हुने। घरमा 4 बोरा सिमी, 3 बोरा फाफर, केही कोदाको पिठो अनि ओखर थिए। यति प्रशस्त अन्न बचाएकामा उनले आफ्नो श्रीमानप्रति गर्व गरिन्। फेरि घर र जङ्गलको बीच धेरै ऐलानी भिड थियो। मनमनै उनले त्यसमा गर्न सकिने खेतीबालीको पनि योजना बुनिरहेकी थिइन्। नजिकै एउटा काली माताको मन्दिर थियो। बेला बेला घन्टी बज्थ्यो। घन्टीको आवाज भेडिनी कान्छीको कानबाट मुटुसम्म सिरिङ सिरिङ गर्दै पस्थ्यो। उनलाई आफ्नो शरीर झन झन दह्रो भएको महसुस हुन्थ्यो। मानिसहरू घरलाई मन्दिर पनि त भन्छन्। विवाह गरेर उनी केवल यो घरकी बेहुली भएकी थिएनन्, केवल बुहारी र आमा मात्र हुनेवाला थिएनन्। जुन घरमा उनी बस्न गएकी थिइन् त्यो घर मन्दिरकी उनी काली माता थिइन्। शक्ति, जुक्ति, भक्तिकी प्रतिमूर्ति काली माता। त्यसैले उनको मन र मस्तिष्कमा समस्या होइन, समाधान मात्र उम्रिरहेको थियो। उनले यो वर्ष अनि आउने वर्ष, हरेक वर्ष आफू र घर परिवार कसरी बाँच्ने र बचाउने योजना बुनिरहेकी थिइन्। भेडिनी कान्छी र हिम्मतबहादुर दुवैको परिस्थिति एउटै थियो। एउटै धरतीमा उभिएका दुई थान मन मस्तिष्कमा उम्रदै थिए फरक फरक पालुवा, एउटामा समस्याको अनि अर्कीमा समाधानको। तिमीहरूलाई थाहा छ, आमा बन्नुभन्दा एक दिन अगाडि आमा खरायोले के गर्छिन्? सरिता म्यामले धेरै वर्ष अगाडि गर्भवती महिलाको शरीरमा गर्भका कारणले के के परिवर्तन ल्याउँछ भन्ने पढाउँदै गर्दाको प्रश्न हो यो। आज फेरि कसैले यो कुरा डाक्टरका कानमा सुसेली हाले झैँ लाग्यो। प्रश्न जीवनभर याद हुनुको पछाडिको कारण चाहिँ यसको उत्तर हो, जसले एकपटक सुन्छ जीवनभर भुल्दैन। हरेक गर्भवती खरायोले एउटा विशेष तयारी गर्दिरहेछ। गर्भवती खरायोले आफ्ना बच्चा कुन क्षण अनि कुन साइटमा यो पृथ्वीमा आउँछन् ट्याक्क थाहा पाउँदी रहेछ। अनि त्यो पलगावै आफ्ना शरीर र फिलाका रौँ आफैले जोड जोडले कोतरेर झार्दी रहेछ। यसो गर्दा छालाबाट रगतका धारा बग्ने गर्छन् रे। खुट्टा र शरीर दुखाइले सुन्निन्छ रे। यस्तो एउटा बडो कठिन दुखाइको यात्रा पार गर्दी रहेछ हरेक गर्भवती खरायोले। अनि आफू रक्ताम्य भएर निकालेको त्यही आफ्ना रौँहरूको दल्लोमा जन्मिँदा रौँविहीन उसका बच्चाहरूको पहिलो न्यानो बास हुने रहेछ। अनि मात्र उनीहरू जीवित रहन सम्भव रहेछ। धेरै वैज्ञानिकहरूले गर्भवती खरायोको यो व्यवहारको अध्ययन गरेका रहेछन्। आमा खरायोको दिमागभित्र एउटा भाग हुन्छ जसको नाम हो प्रिअप्टिक लोब। गर्भधारणले खरायो मानिस लगायत हरेक जनावरका आमालाई उनीहरूको गर्भमा केवल एउटा भ्रूण मात्र हुँदैन रहेछ। उसको शरीरमा अक्सिटोसिन भन्ने हर्मोनको मात्रा पनि बढाउँदो रहेछ। त्यस्तै दिमागको प्रिअप्टिक लोबको आकार पनि ठुलो बनाउँदो रहेछ। अनि आकार बढेको यो भागमा मात्रा बढेको त्यो हार्मोन अक्सिटोसिन हर्मोनले उत्तेजित गर्दो रहेछ। तब आमा खरायो आफसे आफ ममतामयी भई बाल सुरक्षाका साथै उच्च प्राथमिक कार्य अनायासै गर्दी रहेछ। आफ्नो पेट खाली होस् वा भरी, ती बच्चाहरूलाई दुध चुसाउने, ठुलो दुखाइ सहेर आफ्ना रौँ उखेलेर उनीहरूका लागि न्यानो घर बनाउने अनि आक्रमण गर्न सक्ने अन्य जनावरसँग आफ्नो ज्यान खतरामा राखेर उनीहरूलाई बचाउने जस्ता सबै कार्य अनायासै हुने रहेछ। यो परीक्षण यहीँ सकिँदैन, यसको दोस्रो भाग छ। वैज्ञानिकहरूले गरेको दोस्रो परीक्षण चाहिँ दुःखद छ, जो डाक्टरले आफ्नो जीवनमा कहिल्यै भुलेन। सबैभन्दा पहिले यो कुरा सुन्दा उसको मन रोएको पनि थियो। वैज्ञानिकहरूले अपरेसन गरेर गर्भवती खरायोको दिमागबाट उसको प्रिअप्टिक लोब हटाइदिएछन् अनि शरीरको डोपामिनको मात्रा पनि हटाइदिएछन्। उनीहरू अब के होला त भन्ने हेर्न चाहन्थे। अब के भयो होला त? के त्यो गर्भवती खरायोले बच्चाहरूको जन्मपछि आमाको प्राकृतिक काम पहिले जस्तै गरी होला त? अह, त्यसो भएन। दिमागमा प्रिअप्टिक लोब नभएकी अनि शरीरमा डोपामिनको मात्रा थोरै भएकी खरायो आमाले आफूलाई जन्मेका सन्ततिहरूलाई नचिनेको झैँ पो गरिदिए। अनि आमाविहीन न्यानो ताप र दुध नपाउँदा केही क्षणमै ती सबै खरायो बच्चाहरूको मृत्यु भएछ। यो कुरा यहीँ सकिँदैन नि, किनकि मानिसहरूको दिमागमा पनि खरायोको जस्तै मस्तिष्कभित्र प्रिअप्टिक लोब हुन्छ।
अनि मानव आमाहरूमा पनि ममताको सूक्ष्म रहस्य त्यही खरायोको झैँ नै हुने रहेछ। अर्थात् आमा बन्दा बढ्ने अक्सिटोसिनको मात्राले नै उनीहरूलाई मातृत्वका लागि निर्देशित गर्ने रहेछ। खरायोकी आमाले आफ्नै रौँ उखेलेर आफ्ना बच्चालाई जोगाउन न्यानो दिए झैँ मानिसका आमाले पनि यही मस्तिष्कको स्वस्थताले आफ्नो परिवारका लागि धेरै काम गर्छन्। जुन समाजमा आमाहरू सुरक्षित र सम्मानित हुन्छ त्यहाँ आमाहरूले मस्तिष्कको अप्टिक लोब स्वस्थ हुन्छ, शरीरमा मायाको रस अर्थात् अक्सिटोसिन र डोपामिन हर्मोन तन्न हुन्छ अनि ती आमाहरूले ममतामयी काम सहज भएर पर्याप्त मात्रामा गर्दा रहेछन्। अनि बल्ल त आमाहरूले आफ्नो जीवनको त्यो उद्देश्य खोज्दिरहेछन् जसमा आफू, आफ्नो परिवार, आफूबाट जन्मने सन्तति, आफू वरपरको वातावरण सबैको सुरक्षा र विकास नै उनीहरूको जीवनको मूल उद्देश्य अनायासै बनिदिने रहेछ। भौतिक, मानसिक, सामाजिक स्वास्थ्य जस्तै स्वस्थताको यो पाटोलाई नै विश्व स्वास्थ्य सङ्गठनले आध्यात्मिक स्वस्थता भन्दो रहेछ। केवल शारीरिक र मानसिक सन्तुलनले मात्र मानिस पूर्ण स्वस्थ हुन्न है। विश्व स्वास्थ्य सङ्गठन यही भन्छ, हरेक मानिसले उसको सही उद्देश्यको पहिचान गर्न सक्ने हुनुपर्छ, उसमा उपयुक्त कदम उठाउन सक्ने क्षमताको विकास हुनुपर्छ अनि आफूमा समस्या पर्दा सहनशील हुन पनि सक्नुपर्छ। यहाँ भनिएको आध्यात्मिक स्वास्थ्य चाहिँ धर्म वा भगवानको पूजा गर्नु होइन नि, फेरि जीवनको लक्ष्य पहिचान र प्राप्ति मार्ग हो। आध्यात्मिक स्वास्थ्य बलियो भएका आमाले दुनियाँभर केही यस्ता कार्य गर्छन् जसले केवल उनको र उनको बच्चालाई मात्र बचाउने होइन, पुरै समाजको प्रगतिको टेवा पनि त्यसमा हुने रहेछ। डाक्टरको स्मृतिको आँखी झ्यालबाट उसले धेरै पहिले पढेको एउटा बुढो पुस्तकले आफ्नो मधुरो अक्षरको अनुहार लिएर च्यायो। त्यो अक्षर टाढाबाट बुढो मान्छे लाठी टेकेर आए झैँ बहुतै बिस्तारै बिस्तारै सम्झना श्रृङ्खलामा प्रकट भए। मुकेश ईश्वरन भन्ने विद्वानको पुस्तक Why Gender Matters in Economy, अर्थतन्त्रमा लैङ्गिकताको महत्त्व के छमा संसारका केही ठुल्ठुला परिवर्तन त आमाहरूको अदृश्य आध्यात्मिक चाहनाले मात्रै भएको छ भनेका रहेछन्। धेरैजसो विकसित मुलुकको संविधानमा पनि सन् 1945 पछि मात्र महिलाहरूले निर्वाचनमा भोट हाल्ने अधिकार कोरिएको रहेछ। निर्वाचनबाट शासन चलाउने मुलुकहरूमा निर्वाचित हुनेहरू आफूलाई निर्वाचित गराउनेहरू के चाहन्छन् भन्ने कुरा निर्वाचित हुनु अघि नै मोटामोटी हेक्का राख्छन्। निर्वाचित गराउने अधिकार पाउनु अघि महिलाहरू राज्यबाट के चाहन्छन् भन्ने कुरा ठोस रूपमा न कसैले सोच्थ्यो न त्यो पुरा नै हुन्थ्यो। तर जब महिलाले भोट दिन थाले, देशका संविधानहरूमा, राष्ट्रिय कार्यक्रमहरूमा उनीहरूको चाहना झल्किन थाल्यो। यसको एउटा सुन्दर नमुना स्विजरल्यान्ड भन्ने देशमा हेर्न सकिन्छ। यो राष्ट्र जति सुन्दर छ, यहाँको प्रजातन्त्र पनि उति नै सुन्दर छ। सुन्दर प्रजातन्त्र भएकै कारण यो सुन्दर भएको हो भन्न नि मिल्छ। यो देश सुन्दर बनाउने यहाँको सुन्दर प्रजातन्त्रलाई प्रत्यक्ष प्रजातन्त्र भन्दा रहेछन्। अन्य मुलुक चाहिँ जनताले प्रतिनिधि चुन्ने अनि यसरी चुनिएका प्रतिनिधिहरूले शासनका लागि कानुन र कार्यक्रम बनाउने भन्दा जनताले आफै कार्यक्रम र कानुन बनाउन आफ्नो अभिमतको प्रयोग गर्दो रहेछ यहाँ। अर्थात् जनताले प्रतिनिधि होइन, कार्यक्रमलाई भोट दिने रहेछ। सामूहिक रूपमा बनाउने ती कार्यक्रम र कानुनमा महिलाले कुन कुन विषयमा बढी महत्त्व दिएर आफ्नो मत दिने रहेछन् त? यहाँका महिलाहरूले दिने भोटका मुख्य तीन विषय, 1 पर्यावरण, 2 स्वास्थ्य सेवाको सजिलो पहुँच र 3 बेरोजगार भत्ता। अनि देशले सैनिक र हतियारमा गर्ने खर्च चाहिँ पुछारमा। धेरै विद्वानहरू यो कुरामा विश्वास राख्छन् कि महिलाहरूलाई भोट दिने, लिने अनि नेतृत्व गर्न दिने वातावरण सन् 1945 पछि भएकै कारण अब संसारमा पहिले जस्तो विश्वयुद्ध र झगडा हुने छैनन्। अनि वर्तमान विश्वमा अफगानिस्तान जस्तै जुन जुन राष्ट्रमा घरेलु युद्ध छन् त्यहाँ त्यहाँ महिलाहरूको सहभागिता र शासनमा पहुँच नै त्यसको समाधान पनि हो रे। डाक्टरले यस पुस्तकका अक्षरसँगै भेडिनी कान्छीलाई सम्झियो। बिहेको 5 महिनामै भेडिनी कान्छी गर्भवती भइन्। अचम्म संयोग, उनकी मितिनी पनि मोटाएकी थिइन्। यो पनि पाउने भई क्या। हिम्मतबहादुरका सबै भेडा बोका थिए। भेडी आएपछि हिम्मतबहादुर झैँ ती पनि खुसी थिए। अनि केही महिनामै हिम्मतबहादुरको छोरा जन्मियो। त्यसको 2 सातामा कान्छीकी मितिनीले 2 पाठा पाए। अर्को वर्ष फेरि भेडीको बथान बढ्न थाल्यो। उसको परिवार बढे झैँ बथान बढ्ने क्रम पनि रोकिएन। दसैँ आउन लागेको थियो। हुम्लाका भिर पाखा फुलेका थिए। दसैँको उन्माद यिनमा पनि मिसिएको थियो। तर केही दिनदेखि बिरामी बच्चो हेरिरहेका हिम्मतबहादुर र भेडिनी कान्छी ठुलो पिरमा थिए। यहाँ ठिक हुन्न, अब सुर्खेत लैजाऊ भनेपछि गाउँको हेल्थ पोस्टबाट घर फर्केका थिए उनीहरू। बच्चो मरे भेडिनी कान्छीको नि प्राण जानेछ। हिम्मतबहादुरलाई यति थाहा थियो। आजकल ऊ दिउँसो पनि आँखा देख्दैनथ्यो। अर्को दिन उसको साथी वीरे दगुर्दै आयो। साईजी आउनु भएको छ, भेडा बेचिदे, हेलिकप्टर आउने खबर छ, तिमीहरू भोलि सुर्खेत जाऊ, सुर्खेतको अस्पतालमा बच्चोको डाक्टर छन् रे, त्यही उपचार गराऊ, निको हुन्छ। वीरेले बाटो देखायो। उनीहरूसँग अर्को उपाय थिएन। हेर कान्छी, छोरो बच्चे सबै फेरि सुरु गरौँला, तेरी मितिनीकन छोडी सबै बेचिदिउँ। भेडिनी कान्छी केही बोलिनन्, मौनतामै सहमति देखाइन्। वीरेले सबै भेडा लिँदै अगाडि बढ्यो। आफ्ना बच्चा उठाउँदा मितिनी भेडी खुब कराए। तीनवटा खुट्टामा उभिएकी उसले आफ्ना बच्चा पर पुगुन्जेल हेरिरहे। जनावर भए पनि ऊ आमा थिए। उसका आँखा रसिला देखिन्थे। यो देखेर भेडिनी कान्छीले आफ्नी मितिनीलाई अँगालो हाले।
मैकन माफ गरे मितिनी, मेरो बच्चो बचाउन तिम्रा बच्चा मार्न पर्ने भयो। यो ऋण तिरौँला, मै आफै बाँचे भने। मितिनी भेडी थचक्क बसी। दुवैजनाको मातृत्व र सम्बन्ध यति बेला बुझी नसक्नु थियो। यो केवल संसारमा उनीहरूले मात्र बुझ्न सक्थे। साईजीले भेडा लगे, आफै मोल गरेर दुई मुठा पैसा हिम्मतबहादुरका हातमा राखिदिए। नगनेरै पैसाका दुई मुठा गोजीमा भरे उसले पनि। अनि दगुर्दै घर पुगेर बेहोस बच्चो काख च्यापेर घरको दैलो खुल्लै छोडेर उनीहरू एयरपोर्टतर्फ कुदे। उपचार सकियो, फर्किने पैसा नि जोडियो। अन्तिम पटक डाक्टरलाई भेटेर बिदाई नि मागे। अनि लामो बसको यात्रा, त्योभन्दा नि लामो पैदल यात्रा पार गरेर उनीहरू आफ्नो गाउँ ठाउँ पुगे। हुम्लामा चिसो बढ्न लागेको रहेछ, हिउँ पर्ने बेला हुन लागेको रहेछ। उनीहरू दुवैजना पहिला बिरेको घर पुगे। बिरेको भेडाको खोरमा पुगे। भेडिनी कान्छीले यताउता नजर लगाइन्। बिरेका भेडा अपरिचित अनुहार देखेर कराउन थाले। त्यहाँ कान्छीकी मितिनी भेडी थिइन्। पछाडिबाट बिरे आयो। त्यहाँ कान्छीकी मितिनी भेडी थिइन्। पछाडिबाट बिरे आयो। मैकन माफ गरे है बुइनी, तिम्रो मितिनी त तिमीहरू गएकै हप्ता मरिगई, नखाएरै मरिगई। दाना दिया, घाँस दिया, केही खाइन, पानी पनि खाइन, अनि कसरी बाँच्दियो? चिन्तैले मरिगई तिमीहरूले छोडेपछि। अचम्मकी पशु रहेछ, मान्छे जस्ती। हिम्मतबहादुरले भेडिनी कान्छीको हात समातेर दोहोऱ्यायो। दुवैजना आफ्नो घर फर्किए। घर उस्तै थियो जस्तो उनी पहिलो पटक प्रवेश गर्दा थियो। अनि उनका मनमा फेरि ती सपना पलाउन थाले जो उनले यो परिवारको उन्नतिका लागि पहिलो पटक देखेकी थिइन्। जीवन लामो छ, गाह्रो छ, तर जीवनका सम्झना मिठा पनि हुन्छन्। जसको मन चोखो हुन्छ उसको जीवनको हरेक सम्झना गुलियो हुन्छ। एक साँझ डाक्टरको मोबाइलको घन्टी बज्यो। नम्बर नयाँ थियो। उताबाट एउटी केटी मान्छे बोलिन्, आवाज पनि बिल्कुल नयाँ। डाक्टर, अहिलेसम्म छोरो ठिक छ, मोटाएको छ। बिरे दाजु सुर्खेत आछन्, घरको एक बोरा ओखर पठाइदिएकी छु। चिनेनौ होला, तिम्रा अगाडि पर्दा कति बोलिन, कसरी चिनौला र? भेट्दा धन्यवाद भन्न सकिन। मेरा देउताले तिमीलाई धन्यवाद भनेका छन्। ओखर खाए है डाक्टर? त्यो उनै भेडिनी कान्छीको फोन थियो। डाक्टरलाई थाहा छैन कुनै दिन उनको नाम रहला वा नरहला। डाक्टरले नै उनको लोग्नेको त नाम राख्यो, तर उनैको नाम भने राख्न सकेन। के भन्ने उनलाई? जस्तै भेडामा पनि मान्छेको झैँ संवेदना भरिन्। सायद डाक्टरलाई पनि उनलाई दिने नाम थाहा छैन। डाक्टर बस यति चाहन्छ कि उनको कुनै नाम होस्, उनलाई पनि मान्छेले उनको नामले बोलाउन् र त्यसको ध्वनि पर परसम्म पुगोस्। डाक्टरले कर्णाली प्रवेश गरेकै दिन बुझेको थियो, पढाइ युनिभर्सिटीमा सकिएको रहेनछ, बाँकी पढाइ कर्णालीको समाजले पढाउनेछ। यो पढाइ अक्षर र अङ्कमा हुने छैनन्, बरु कहिल्यै नभेटेका कोही पहलमान पनि हिँड्न नसक्ने यात्रामा हिँडिरहेका बलिया पाइलाहरूका कथामा हुनेछन्। स्वर्गको गन्तव्य पुग्न नर्कको कठिनाई भोग्न तयार आत्माहरूका कथामा हुनेछन्। भेडिनी कान्छीले आमाको आध्यात्मिक स्वास्थ्यको गतिशीलता पढाएकी थिइन् डाक्टरलाई। यो आध्यात्मिकता ढुङ्गाको मूर्तिपूजा होइन नि फेरि, जस्तोसुकै परिस्थितिमा पनि अगाडि बढ्ने, सत्मार्गमा हिँड्ने सहनशीलताको आध्यात्मिकताको कथा हो। दशैंमा घरमा भान्जीहरू आएका थिए। अम्बाको बोटमा डाक्टरसँगै हाँगा हाँगामा उनीहरू पनि अटाएका थिए। डाक्टरले गहिरा आँखा लगाउँदै भन्यो, एउटा कथा सुन्ने? अँ अँ सुन्ने, सानी भान्जीले उत्साहित भएर भनिन्। के को कथा? ठुलीले सोधिन्। भेडिनी कान्छीको कथा, डाक्टरले उनीहरूको कौतूहलतामा रोचकता थप्यो। लामो समयसम्म ऊ बोलिरह्यो, भान्जीहरूले सुनिरहे। आधा आधा खाएका अम्बाका जुठा दाना भुइँमा खसिरहे। भेडिनी कान्छीको कथा यसरी केवल डाक्टरसँग मात्र रहेको कथा भएन।